बालेन सरकारले शिक्षा क्षेत्रमा लिएका इनिसिएटिभ र डिसिजन्सहरूले जनतालाई के के फाइदा भयो त? Hello everyone, this is episode 2 of आज जनतालाई के फाइदा भयो सिरिज। हामी हरेक दिन बालेन सरकारले लिएका डिसिजन्सहरूले जनतालाई कसरी फाइदा पुर्याइरहेको छ भन्ने कुरालाई डिकोड गरिरहेका छौँ। अब प्राइभेट स्कुल कलेजेसहरूले आफ्नो मनमानी तरिकाले फिजहरू उठाउन पाउने छैनन्। यदि कसैले त्यस्तो गरिरहेको छ भने तत्काल फिर्ता गर्न निर्देशन पनि दिइसकेका छन्। कुनै पनि स्कुलमा तपाईँ एडमिसन गर्दै हुनुहुन्छ भने अब एकपटक मात्रै तपाईँको एडमिसन फी लाग्नेछ, त्यो पनि मन्थली फीभन्दा बढी तपाईँको एडमिसन फी हुने छैन। र कुनै पनि स्कुलले स्कलरसिपको लागि ठाउँ छुट्याएको छ भने अब त्यसलाई एक्जिक्युट पनि गर्नुपर्नेछ। र अर्को एकदमै गुड न्युज के रहेको छ भन्दा सुदूरपश्चिममा पनि अब विश्वविद्यालय छिट्टै सञ्चालनमा आउँदैछ। हो, कैलालीको गेटामा अब शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय छिट्टै सञ्चालनमा आउने भएको छ। र अन्तिममा एसईईको एक्जामिनेसन पनि सकिसकेको छ र यसको कपी चेकिङको काम सुरुदेखि नै स्टार्ट गरिएको थियो, किनकि यसको result within a month publish गर्ने निर्णय गरिएको छ। अब बाँकी अपडेट हामी नेक्स्ट एपिसोडमा लिएर आउनेछौँ। यस्तै भिडियोजको लागि हामीलाई फलो गर्न नबिर्सिनु होला। Thank you so much everyone and आफ्नो ओपिनियन कमेन्ट गर्नुहोला।